र यहाँ चाहिँ म बिहान उठेर सबै खानाहरू पकाइसकेर यहाँ खाएर चाहिँ म रेडी भइरहेको छु। अन्त आज चाहिँ यहाँनिर हाम्रो स्कुलमा चाहिँ पिकनिक मनाउँदैछ नि त, त्यसको लागि चाहिँ यहाँ आज चाहिँ हामी सबैजना भेला भइरहेको छौँ। र म चाहिँ कहाँनिर मनाउँदैछ त्यो तपाईँलाई देखाउँछु हो। अन्त यहाँ चाहिँ एकदमै जाडो बढेको छ नि त हाम्रो जग्गामा। अन्त आज चाहिँ हाम्रो पिकनिक छ, अनि पिकनिक अन्त त्योहरू म सबै के केहरू गर्छ आज दिनभरि म तपाईँलाई अपडेट गर्दै गर्छु। र म चाहिँ यहाँ रेडी पनि भइसकेँ र अब चाहिँ म निस्केको। अनि म चाहिँ स्कुल आइपुगेको थिएँ यहाँनिर हो, सबैजना आइसकेको छ यहाँनिर। अन्त हामी चाहिँ जानुपर्ने चाहिँ यहाँ माथि स्कुलदेखि चाहिँ अलिक माथि हो। र यहाँनिर चाहिँ यो तल चाहिँ स्कुल देख्दै गरेको, अनि यो तलको चाहिँ फेरि हाम्रो गाउँ हो। र यहाँबाट उकालो चाहिँ आज पिकनिक मनाउँदैछ। अन्त यहाँबाट यस्तो दामी देख्दो रहेछ। यहाँनिर कति होमस्टेहरू छ, यहाँनिर रातो रातो च्यादर भएकोहरू सबै होमस्टे हो।
हजुर, दुई ग्रुप छ नि त। आज थाहा
अहिले थपिदिन्छु ल।
के हौ?
अलिक टुक्राउनु अरे। स्कुलमा चाहिँ कहाँ छ? बढ्यो तेरो उयो।
र मेरो चाहिँ यहाँ एकछिन घर जानु काम परेर चाहिँ म गइरहेको छु हो। अनि माथि चाहिँ सबै खानाहरू बनाउँदैछ, म तपाईँलाई अहिले अपडेट गर्छु है।
सरले है।
त्यो डाडु छैन, डाडु छ, सानो डाडु छ त त्यहाँ।
मजा आयो भने पवनले खतरा खाँदो रहेछ है। बिमितको अनुहार देखेनौ? बिमितको देखाउने म त। खोइ त बगा हेर लुक्दै आएको। यहाँबाट पनि छ। मिठो भयो। को हो भन्ने? खाना थप्नु ल। को खाना? माम थप्नु ल। के भएछ अरे मनिष? खाना थप्नु ल। भात भयो।
र हाम्रो चाहिँ नि सानो पिकनिक चाहिँ यसरी नै यसपालि मनायो 2025को। र यो भिडियोमा चाहिँ म चाहिँ फेयरवेल क्लास 10 नानीहरूको फेयरवेल पनि छ, म त्यो पनि एड गर्छु। सो लास्टमा त्यो देखाउँछु, सो हेर्नु होला।
अब 2025को हाम्रो नयाँ ब्याच, के अरे लास्ट ब्याच जो क्लास 10बाट 11 जाँदै गरेको दाजुहरूलाई क्लास 10बाट चाहिँ हामी बिदाई यस स्कुलबाट होइन, यो हाम्रो सानो परिवारबाट अब छुटेर जाँदै गरेको। यो जुन चाहिँ 10वटा चेहरा थियो, 10वटा अनुहारहरू थियो, 10वटा अनुहारमा अहिले 3टा अनुहार चाहिँ घटेको छ। अब एउटा अनुहार त हुँदा हुँदै पनि अब हटाउनु परिरहेको पनि अन्त के भइरहेछ अब थाहा छैन। अब सायद हामीले उसलाई 6 वर्षसम्म चाहिँ पढाएनौँ होला होइन, त्यसै खालको अनुभव पनि।
दिनलाई चाहिँ हामी चाहिँ इच्छा चाहिँ के राखेको छौँ भन्दाखेरि हाम्रो नानीहरू चाहिँ सबै नानीहरू फर्स्ट डिभिजनमा पास होस्, एकदम प्रथम दर्जामा पास भएको चाहिँ हामी हेर्न पाउँछौँ भन्ने आशा हाम्रोमा छ। हामीलाई सबैभन्दा के भन्छ ठुलो उपहार पनि त्यही हुन्छ क्या। अब लास्ट इयर एकजना मात्रै हाम्रो फर्स्ट डिभिजन हुँदाखेरि हामीलाई यस्तो खालको भएको थियो, हामीलाई यस्तो खालको फिल भएको थियो कि हाम्रो जम्मै 12जना नानीहरू नै के भएको थियो, फर्स्ट डिभिजन भयो भन्ने जस्तो लागिरहेको थियो। र त्यो प्राउड फिलिङ है, त्यो एक प्रकारको त्यो जोस, त्यो जोसलाई फेरि यो साल चाहिँ फर्स्टै नभइकन कोही फर्स्टै भइदिएन भनेदेखि चाहिँ त्यति बेला त्यो जोसहरू के भएर जान्छ, सेलाएर जान्छ। र त्यो जोसहरू चाहिँ नसेलाओस् भन्नुको तात्पर्य है, तिमीहरूले चाहिँ सबैले फर्स्ट डिभिजनमा पास भएको हामी हेर्न पाऊँ, अनि पोहोरको जस्तै हामी फेरि दोहोऱ्याएर बोलाएर तिनीहरूलाई फेरि दोबारा माला लगाउनु पाऊँ, हाम्रो इच्छाहरू चाहिँ त्यो हुन्छ।
लिएको रहेछ। सो क्लास 10को फेयरवेल पनि भइसक्यो। अनि आजको भिडियो चाहिँ यस्तो नै भयो। तपाईँले पनि इन्जोय गर्नुभयो होला हो। अर्को भिडियोमा भेटौँ। Bye everyone.